अब यसमा यस्तो छ हेर्नुहोस्, जस्तो तपाईँको भेहिकल व्यवसाय नेपाल सरकारले नै पनि कम्तीमा पनि थर्ड पार्टी तेस्रो पक्ष बिमा अनिवार्य रूपमा गरेको अवस्था छ, त्यही भएर सबैले गरेको अवस्था छ। त्योभन्दा बाहेक के छ भने हाम्रो देशमा चाहिँ धेरै जस्तो बैङ्क वित्तीय संस्थाले लगानी गर्छ ऋणको रूपमा त्यो प्रपर्टीमा, अनि त्यो लगानी गरेपछि के बैङ्क वित्तीय संस्थाले लगानी गरेपछि उनीहरूले नै बिमा गर्नुपर्छ भनेर ग्राहकले बिमा गरेको अवस्था हो। अहिले पछिल्लो दिनमा नेपालमा पनि विभिन्न घटना परिघटनाहरू हुँदै आए। जस्तो भनौँ न, हामीलाई घटना यो 72 सालको भुइँचालो आयो, त्यसपछि यो कोरोना आयो, त्यसपछि यो बेला बेलामा हाम्रो बाढी पहिरोको केसहरू चलिरहने हुन्छ, त्यसपछि अहिले पछिल्लो दिनमा हाम्रो यो जेनजी आन्दोलन भनेर त्यहाँबाट नोक्सानी भयो। यो कारणले गर्दाखेरि अब दिन प्रतिदिन नोक्सान घट्दै गएको हुँदै गएको परिस्थितिमा व्यक्तिगत रूपमा पनि बिमा गर्नेहरूको सङ्ख्या पहिलेको तुलनामा अहिले बढेको अवस्था छ। र यसबाट के फाइदा हुन्छ भने मैले अघि भनिहालेँ, तपाईँको बिमा गर्ने बिमित व्यक्तिलाई कुनै आर्थिक नोक्सानी पऱ्यो भने क्षतिपूर्ति पाउने भयो निर्जीवन बिमामा। जीवन बिमामा तपाईँको अनिवार्य बचत जस्तो हो, आफ्टर मेच्युरिटी सरी त्यो पैसा फिर्ता हुन्छ उसको जीवन बिमामा, होइन। त्यो कारणले गर्दाखेरि बिमा भनेको यो रिस्क ट्रान्सफर्मेसन गर्ने एउटा मेथोलोजी हो। त्यो कारणले गर्दाखेरि कुनै नोक्सानी भयो भने त्यो नोक्सानीको क्षतिपूर्ति त्यो ग्राहकले पाउने हुनाले यसमा फाइदा भनेको मेन जुन ग्राहक छ ग्राहकका लागि यही फाइदा हो। अब अहिले हेर्नुहोस्, सबै जीवन निर्जीवन र पुनर्बिमा माइक्रो इन्सुरेन्स सहित देखेर हामीसँग झन्डै 40-50वटा संस्थाहरू बजारमा कार्यरत छन्। अब यसमा सबै कम्पनीले आफआफ्नो किसिमले आफआफ्नो प्रडक्ट डेभलप गरेर बिक्री गरेको परिस्थिति छ। र बिमा व्यवसायको पनि पहिलेको तुलनामा अहिले चाहिँ चाहे भोल्युममा हेर्नुहोस् चाहे तपाईँको प्रिमियममा हेर्नुहोस् बढोतरी बढेकै परिस्थिति छ। तर पनि अझै पनि सन्तुष्ट हुने ठाउँ छैन। यसमा चाहिँ नयाँ प्रडक्टहरूको विकास गर्नुपर्ने परिस्थिति हामीले देखेका छौँ। र त्यसै गरिकन मुलुकमा विभिन्न ठुलो नोक्सानी यो जस्तो प्राकृतिक दैवी प्रकोप पर्यो भने बिमा गर्ने मान्छेले मात्रै क्षतिपूर्ति पाउने र बिमा नगर्ने मान्छेहरूले क्षतिपूर्ति नपाउने, अनि त्यसपछि सरकारको आश गर्नुपर्ने अथवा सरकारको ढुकुटीबाट क्षतिपूर्ति दिनुपर्ने जुन पद्धति छ यसलाई टोटल रूपमा बिमाको माध्यमबाट क्षतिपूर्ति दिने परिपाटीको विकास अब निजी क्षेत्र मात्रै होइन, तपाईँको सरकारी क्षेत्रबाट पनि त्यो विकास गर्नुपर्छ। र पछिल्लो यो जेनजीको आन्दोलनमा त अहिले पनि हामीले देखेका थियौँ अथवा सुनेका छौँ, सरकारले पनि आफ्नो प्रोपर्टीको बिमा गराउन थालेको छ। केही नभए पनि अहिले गाडी व्यवसायबाट भेहिकलबाट मात्रै भए पनि सुरु गर्नुपर्छ भन्ने किसिमको कुराहरू आएका हुनाले बिस्तारै यो अब डेभलपमेन्ट भइरहेको परिस्थिति छ अहिलेको विद्यमान अवस्थामा। अब सरकारले हेर्नुहोस्, एउटा चाहिँ गर्नुपर्ने चिज के हो भने प्राकृतिक प्रकोपको कारणले नोक्सानी भएको खण्डमा त्यसको क्षतिपूर्ति बनाउनका लागि क्याटास्ट्रोफिक फन्ड भनेर बनाउँछ। जस्तो विदेशहरूमा के छ भने यो दैवी प्रकोप कोष भनेर बनाएको हुन्छ। यसमा निश्चित प्रतिशत सरकारले कन्ट्रिब्युसन गर्छ, निश्चित प्रतिशत बिमा कम्पनीहरूले कन्ट्रिब्युसन गर्छन्, होइन। अब हाम्रो मुलुकमा अप्रत्यक्ष रूपमा त्यो नभएको होइन, जस्तो बिमा प्रिमियमको आधा प्रतिशत 0.5% बिमा प्राधिकरणले अहिले लिने गरेको छ। तर त्यो चाहिँ कस्तो भने खालि उही बिमा प्राधिकरण चलाउनलाई मात्रै पैसा फन्ड कलेक्सन गएको अवस्था जस्तो देखिन्छ। एउटा सरकारले त्यो गर्नुपर्छ। अनि अर्को सरकारले के गर्नुपर्छ भने आफ्ना सरकारी सम्पत्तिहरूको सम्पूर्ण सम्पत्तिहरूको बिमा गर्नुपर्छ, होइन। सरकारी सम्पत्ति मात्रै होइन, जनधन सबैको बिमा गर्नुपर्छ, होइन। त्यसपछि के हुन्छ भने सरकार पनि सुरक्षित ठाउँमा रहन सक्छ। अर्को तेस्रो भनेको के हो भने मुलुकको आर्थिक उन्नतिमा बिमा कम्पनीहरूले निकै ठुलो फड्को मारेको र विभिन्न बिमा कम्पनीहरूमा निकै ठुलो कोष पनि फन्ड पनि रहेको हुनाले यो पूर्वाधारका कामहरूमा बिमा कम्पनीको योगदान रहने गरी लगानी गर्न पाउने गरी यद्यपि पहिलेको तुलनामा अहिले धेरै मोडिफाई भएको छ, बिमा प्राधिकरणले केही सेक्टरमा लगानी गर्न दिएको छ, होइन। अझ यसलाई चाहिँ तपाईँको चाहिँ कम्पनीहरूको क्षमता हेरिकन यसलाई लगानीतिर पनि बढाउनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। पुँजी बजार भनेको के हो भने विभिन्न क्षेत्रमा छरिएर रहेको सानसानो रकमलाई एकत्रित गरेर कुनै उद्योग व्यवसाय बिना ब्याजको रूपमा एज अ इन्भेस्टमेन्टको रूपमा विभिन्न व्यक्तिहरूबाट उठाउने रकम नै के हो त पुँजी बजार हो। त्यही भएर यो पुँजी बजार भनेको दुई किसिमको हुन्छ। एउटा चाहिँ तपाईँको प्राथमिक पुँजी बजार भन्छ होइन, नर्मल्ली त्यस्ता सेयरहरू पहिलो पटक पब्लिकलाई अफर गरेर लिने। अर्को भनेको दोस्रो पुँजी बजार। प्राथमिक पुँजी बजार भनेको कम्पनीले सेयर पब्लिकलाई बेच्छ। दोस्रो सेयर बजार भनेको तपाईँको व्यक्ति व्यक्तिका बिचमा किनबेच हुन्छ होइन, अथवा संस्थाको बिचमा सेयर होल्डर पब्लिकमा गइसकेको सेयर, आइपिओमा गइसकेको सेयर फेरि नेप्सेको प्लेटफर्म मार्फत होइन अथवा स्टक एक्सचेन्जको प्लेटफर्म मार्फत खरिद बिक्री हुन्छ भने त्यसलाई दोस्रो बजार भनेर भन्छौँ। हेर्नुहोस्, अब पुँजी बजार भनेको वास्तवमा नेपालको मात्रै होइन कि संसारभरिको पुँजी बजारमा के भने बिना ब्याजमा कुनै पनि संस्था अगाडि बढाउनका लागि वास्तवमा यो पुँजी जुन आउँछ सेयर धनी मार्फत, त्यो रकम भनेको वास्तवमा त्यो कम्पनीको विकास र प्रवर्धनका लागि एकदम सही माध्यम हो। हेर्नुहोस्, अब हाम्रो मुलुकमा पनि अब विदेशको जस्तै गरिकन अब यो बजार चाहिँ चलेको परिस्थिति छ। यद्यपि हामीसँग इक्विटीको मात्रै बजार छ अहिलेसम्म, अरू तपाईँको प्रडक्टहरू बजारमा आउनु सकेका परिस्थिति छैन, बिस्तारै डेभलप होला। अब अहिलेको अवस्थामा पुँजी बजार भनेको हाम्रो यस्तै ढङ्गले चलेको देखिन्छ। यो बजार चाहिँ मैले हेर्दा हेर्नुहोस्, प्रत्यक्ष रूपमा बजार असर गर्ने के हो भने हाम्रो राजनैतिक स्थिरता हो। पोलिटिकल स्टेबिलिटी नभएसम्म त्यो मुलुकमा मान्छे लगानी गर्न आकर्षित नहुने, यो पहिलो रूपमा हामीले अथवा मैले त देखेका छौँ। दोस्रो रूपमा भनेको के हो भने पहिले पहिले जुन सूचीकृत कम्पनीहरू थिए उनीहरूको प्रतिफल असाध्यै राम्रो थियो। अहिले पछिल्लो दिनमा सूचीकृत कम्पनीहरूको प्रतिफल अलिक कम हुँदै गयो। एक त उनीहरूको आफ्नो व्यापार चाहिँ अब यहाँको इकोनोमिक जुन एक्टिभिटी भइरहेको छ त्यो कारणले कम हुनु गएको। अर्को कुरो के भने उनीहरूको पुँजी पहिलेको तुलना धेरै साइज बढ्यो नि त। साइज बढ्नु भनेको तपाईँको खाने मुख बढ्नु हो होइन, त्यो कारणले पनि हो। अनि अर्को कुरो भनेको के हो भने हाम्रो देशमा पुँजी बजारपट्टि सरकारी नीति नियामक निकायले गर्ने नीतिगत व्यवस्थाहरूको कारणले पनि तपाईँको पुँजी बजार बढ्न सकेको छैन। र अनि अर्को कुरो भनेको के हो भने तपाईँको पुँजी बजारमा इक्विटी मात्रै हुनु हुँदैन। पुँजी बजारमा विभिन्न किसिमका इन्स्ट्रुमेन्टहरू हुन्छन्, जस्तो तपाईँको फाइनेन्सियल डेरिभेटिभहरूका कुराहरू आउँछन्, यो लिक्विडिटी प्रोभाइडरका कुराहरू आउँछन्, लेन्डिङ र बोरोइङका कुराहरू आउँछन् होइन। र अनि त्यसपछि ट्रेडिङ गर्ने पनि जस्तो इन्ट्राडे होला, सर्ट सेल होला होइन, यी चिजहरू अक्सनका कुराहरू होलान्। यी चिजहरू अझै पनि हाम्रो मुलुकमा के अरे विकास नभइसकेको कारणले गर्दाखेरि वास्तवमा बजार बढ्न नसकेको हो। अब अहिले मैले तुरुन्तै देखेको के हो भने पुँजी बजारको विकासको लागि सबभन्दा पहिले के गर्नु पर्यो भने पुँजी बजार पुँजी बजारमै निर्भर रहनु पर्यो। अहिले पुँजी बजार भनेको मुद्रा बजारमा निर्भर छ। राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा अलिअलि परिवर्तन गर्ने बित्तिकै पुँजी बजारमा असर गर्छ। त्यो कारणले गर्दाखेरि पुँजी बजार पुँजी बजारमै निर्भर रहने पद्धतिको विकास हामीले गर्न सक्नुपर्छ। यद्यपि अब पैसा नभइकन मुद्रा नभइकन त चल्दैन, तर पनि के हो भने तपाईँको पुँजी बजार पुँजी बजारमै निर्भर रहनका लागि अब हामीलाई हाम्रो मुलुकमा यो लिक्विडिटी प्रोभाइडर चाहियो के लेन्डिङ र बोरोइङ इन्स्टिट्युसन। जसरी तपाईँले बैङ्कमा पब्लिकहरूले पैसा जम्मा गर्छन्, पब्लिकलाई नै लोन दिन्छ, त्यसै गरी पुँजी बजारमा पनि पब्लिकको सेयर डिपोजिट गर्ने, पब्लिकलाई नै त्यो सेयर लोनको रूपमा दिने, त्यस्तो इन्स्टिट्युसनको हामी कहाँ खाँचो छ। त्यो सँगसँगै अर्को भनेको के हो भने तपाईँको अब यो हाम्रो सेटलमेन्ट ग्यारेन्टी फन्डका कुराहरू छन् होइन, इन्भेस्टर्स प्रोटेक्सन फन्डका कुराहरू छन्, ती चिजहरू छैनन् बजारमा। यो त पुँजी बजारमा लगानीकर्ताले आफ्नै तर्फबाट काम गरेका छन्। यो जो पुँजी बजारमा आबद्ध संस्थाहरू छन् जस्तो ब्रोकर कम्पनीहरू, यिनीहरूले आफ्नो क्षमता अनुसारको भ्याइ नभ्याइकन पनि काम गरेको अवस्था छ। र अनि त्यसपछि के भने इन्भेस्टरले पनि बजारमा मूल्य घट्यो भने निकै ठुलो नोक्सानी बेहोर्नुपर्ने, त्यसलाई प्रोटेक्सन गर्ने कुनै पनि फन्ड हाम्रो मुलुकमा नभए हुनाले अब चाहिँ त्यतातिर पनि जान सक्नुपर्ने हो कि जस्तो लाग्छ मलाई चाहिँ। अब यसमा यस्तो हेर्नुहोस्, स्टक एक्सचेन्ज भनेको वास्तवमा प्लेटफर्म उपलब्ध गराउने र प्रडक्ट डेभलप गराउने संस्था हुन्।
हाम्रो मुलुकमा नेपाल स्टक एक्सचेन्ज के भयो भने मेजोरिटी सेयर सरकारको र त्यो संस्थाले गर्नु सक्ने कामहरू सही ढङ्गले गर्न सकेका छैन। अब त्यो गर्न चाहना त्यो संस्थामा छ, त्यहाँको चाहिँ के अरे भनौँ न जुन जुन शक्ति छ त्यसले यो गर्नुपर्छ भन्ने थाहा छ, तर पनि गर्न सकेका परिस्थिति छैन। त्यो कारण के हो भने सरकारको संरक्षणमा छ त्यो संस्था र त्यहाँको सञ्चालक समितिले समयमै सही ढङ्गको डिसिजन लिन नसकेको परिस्थिति चाहिँ देखिन्छ हेर्नुहोस्। र यो तपाईँको भएको स्टक एक्सचेन्जलाई पुनर्संरचना गर्ने हो, त्यसलाई इन्डिपेन्डेन्ट रूपमा छोडिदिने हो भने वास्तवमा नयाँ स्टक एक्सचेन्ज नभए पनि हुन्छ। तर मेरो आफ्नो अनुभवले के देखाएको छ भने हाम्रो नेपाली स्टक एक्सचेन्जले यही स्ट्रक्चरमा काम गर्न सक्दैन। अहिले भर्खर अब नेपाल सरकारले यसलाई रिस्ट्रक्चर गर्नु पर्यो भनेर चाहिँ एउटा कमिटी गठन गरेको त कता मिडियामा कता सुन्नमा आएको थियो, देखिनमा आएको थियो होइन। अब यो जुन पुनर्गठन गरेको त्यहाँ चाहिँ मेम्बरहरू मैले जुन सेलेक्सन भएको छ नि, यसले पनि खासै त्यति तात्विक डिसिजन गर्ला जस्तो चाहिँ मलाई लाग्दैन हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि अब यो तपाईँको यसले प्रडक्ट पनि डेभलप गर्न नसक्ने, प्लेटफर्म पनि सही ढङ्गको दिन नसक्ने हो भने तपाईँको नयाँ स्टक एक्सचेन्ज चाहिन्छ। कि यसैलाई मोडिफाई गर्नु पर्यो, मोडिफाई गर्नु सकेन भने अर्को स्टक एक्सचेन्ज चाहिन्छ। किन चाहिन्छ भने अघि मैले भने हामीसँग यहाँ इक्विटीको मात्र होइन, डिबेन्चर बन्डको निकै ठुलो बजार छ। अब बन्ड र डिबेन्चरको अहिलेसम्म प्लेटफर्म नेप्सेले मेरै पालामा बनाएको हो, त अहिलेसम्म त्यसको कुपन रेटको पनि कुनै अत्तोपत्तो छैन होइन। अब यो चाहिँ नियामक निकाय धितोपत्र बोर्डले गरिदिनु पर्ने चिजहरू हुन्। त्यसै गरिकन अर्को चाहिँ अब सोच्नुपर्ने अवस्था हाम्रो के छ भने लिक्विडिटी प्रोभाइडर चाहियो मुलुकमा, नभए जहिले पनि तपाईँको यो बजारमा इन्भेस्टरले नोक्सान सहँदै गर्नुपर्ने, नाफा भयो भने सरकारलाई क्यापिटल गेनको रूपमा ट्याक्स बुझाउँदै जानुपर्ने, नोक्सान भयो भने त्यो इन्भेस्टरले कुनै पनि संरक्षण नपाउने परिस्थिति भावनाले तपाईँको के हो भने लिक्विडिटी प्रोभाइडरको पनि व्यवस्था गर्नु पर्यो। त्यसपछि अर्को भनेको के हो भने तपाईँको यो लेन्डिङ र बोरोइङ सँगसँगै इन्भेस्टर्स प्रोटेक्सन फन्ड र सेटलमेन्ट ग्यारेन्टी फन्डको अत्यन्त ठुलो खाँचो छ। अहिलेको स्टक एक्सचेन्जबाट त्यो सम्भावना चाहिँ कम देख्छु र नयाँ स्टक एक्सचेन्ज आयो भने उसले यो पनि काम गर्छ, प्लस इन्ट्राडेका कुराहरू गर्छ, अक्सनका कुराहरू गर्छ, सर्ट सेलका कुराहरू गर्छ, नयाँ नयाँ फाइनेन्सियल डेरिभेटिभहरू प्रडक्टहरू ल्याउँछ। अब एउटा मात्र स्टक एक्सचेन्ज हुँदा त यहाँ कम्पिटिसनै छैन, ऊ चुप्प लागेर बस्यो भने उसको रेभेन्यू त आइरहेको छ हेर्नुहोस्। अब भोलि अर्को स्टक एक्सचेन्ज आयो भने हेल्दी कम्पिटिसन हुन्छ र मुलुकमा जुन लगानीकर्ता पुँजी बजारमा आकर्षित छन् अझ बढी आकर्षित हुन्छन् र जसरी यो लगानीकर्ताले अहिले चाहिँ धेरै ठुलो नोक्सान बेहोर्नु परेको छ विगत 5-7 वर्षदेखि यतासम्म त लसै धेरै छ नि त। तपाईँको 8-10% कमायो होला नि फरक चिज छ, बाँकी तपाईँको 90% हाराहारीमा त लुज गर्ने मान्छेहरूको सङ्ख्या छ नि त। त्यो कारणले उनीहरूलाई सेफ साइडमा राख्न पनि सकिने परिस्थिति हुन्थ्यो। त्यो कारणले तपाईँको नयाँ स्टक एक्सचेन्ज चाहिँ आवश्यक हो कि जस्तो लाग्छ मलाई। लगानीकर्ता साना ठुला भन्दा पनि जसको लगानी गर्ने क्षमता ठुलो छ त्यो मान्छेसँग लगानी गर्न सक्ने क्षमता सानो भएको मान्छे कहिले पनि हिँड्नुहुन्न। सबभन्दा गल्ती नै त्यही देख्छु म। अनि अर्को कुरो के हो भने कुनै पनि लगानीकर्ताले आफ्नो लगानी गर्न सक्ने क्षमतासम्म मात्रै गर्ने हो कि क्षमताभन्दा बढी भयो भने तपाईँको के हुन्छ, पक्कै पनि तपाईँले बोक्न सक्ने भारी बोक्ने हो नि, बोक्न नसक्ने भारी बोक्नुभयो भने त्यही भारीले थिचेर चाहिँ मान्छेलाई घाइते बनाउँछ भने जस्तै यो पुँजी बजार पनि हेर्नुहोस्। र अनि अर्को कुरो के हो भने तपाईँको बैङ्क वित्तीय संस्थाबाट ऋण लिएर काम गर्दा पनि आफ्नो पेइङ क्यापेसिटी छ कि छैन त्यो हेरेर गर्नुपर्छ। अहिले ऋण पाइन्छ भन्दैमा जताततै ऋण लिएर तपाईँहरूको कारोबार गर्नुहुन्न। त्यही भएर यो दुई तिनवटा कुरामा हामीले हेर्नुपर्छ। त्यसपछि अर्को भनेको कुनै पनि बजारमा यो बढ्छ यो घट्छ भनेर हेर्ने होइन, त्यसको फन्डामेन्टली त्यो कम्पनी साउन्ड छ कि छैन त्यो हेर्ने हो। हेर्नुहोस्, तपाईँको टेक्निकल्ली भन्दा पनि फन्डामेन्टली कम्पनी साउन्ड भएको कम्पनीहरूमा लगानी गर्यो भने तपाईँको लगानीकर्तालाई घाटा हुँदैन। र अर्को कुरो के हो भने कम्तीमा पनि त्यो संस्थाको सेयर किन्नु पर्यो जुन संस्थाको सेयरबाट बैङ्कको ब्याज तिर्न सक्ने क्षमता वार्षिक डिभिडेन्ड त आउनु पर्यो नि। फन्डामेन्टली साउन्ड भनेको त्यो पुरा 100% ब्याज तिर्न नसक्यो भने कम्तीमा पनि वर्षभरि तिरेको ब्याजको आधा त पक्कै पनि त्यो संस्थाले तिर्न सक्ने क्षमता वान छ कि छैन त्यो हेरेर हामीले काम गऱ्यौँ भने ठुला साना सबैका लागि हितमा हुन्छ। नभए अहिले हाम्रो बजार कस्तो छ भने यो बजार पनि खुद्रे व्यापार भयो के। कस्तो खुद्रे व्यापार भयो भने त्यो हाट बजार लाग्छ नि, सस्तो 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 भन्यो, यहाँ चाहिँ त्यो फन्डामेन्टली साउन्ड नभएका कम्पनीहरूको सेयरको मूल्य कहाँ पुगेको छ, फन्डामेन्टली साउन्ड भएका कम्पनीहरूको मूल्य बढ्नै सकेको छैन हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि हल्लाको भरमा लाग्नु भएन लगानीकर्ताले, आफूले एकदम सहनशील भएर आफ्नो पैसा कहाँ लगानी गर्ने। अब लगानीका विभिन्न विकल्प छन्, पुँजी बजारमा लगानी गर्दाखेरि यी कुराहरू ध्यान दिनुपर्छ, नभए उसले आफूसँग भएको पुँजी पनि गुमाउनु पुग्छ हेर्नुहोस्, त्यो ख्याल गर्नुपर्छ।